Morning and welcome to my new vlog. सबैजनालाई गुड मर्निङ छ, किनभने अहिले बिहानको बजेको छ। कति बजिरहेको छ यो टाइमै परेन टाइम 4:57 भन्दाखेरि लगभग 5 बज्दैछ है। अब टाइम छैन, त्यही हो आधा घन्टा 45 मिनट कपी हेरौँ, त्यसपछि नास्ता खाएर हामी जाउँ कल्टी। आज हामीहरूको छ लास्ट इक्जाम गाइस, हामीहरूको छ अकाउन्टको इक्जाम। अनि त्यसपछि यसमा के छ भनेपछि आज हामीहरूको अकाउन्टको इक्जाम सकिने समथिङ टाइम उस्तै 9:30 बजे है। त्यसपछि 10 बजेपछि हामीहरूको छ ऊ छ के छ भनेपछि भाइभा छ, प्र्याक्टिकल के। मैले भनेको थिएँ हिजोको भ्लगमा जो बाहिरदेखि टिचर आउनुहुने दायाँ बायाँ भनेर, त्यो आज नै हो। सो त्यसको अब केही प्रिपेरेसन त छैन, केही कप पनि हेरेको छैन। हाम्रो एउटा क्लास हुन्थ्यो क्या एक्स्ट्रा सफ्ट स्किल भनेको, त्यसको प्र्याक्टिकल। अब त्यसमा कसरी जान्छन्, कसरी आउँछन्, कसरी बोल्छन्, कसरी हाँस्छन्, कसरी रुन्छन् भन्ने कुरा सिकाउँछन्। अब त्यो कुराको के प्रिपेरेसन गर्ने है, त्यो मजा आएन प्रिपेरेसन गरेको। मलाई प्रिपेरेसन गर्ने पनि गर्ने, कहाँबाट गर्ने क्या, के छै छैन, न नोट छ न केही छ। जति सिक्यो क्लासमा सिक्यो, जति सुन्यो क्लासमा सुन्यो हो। अब त्यही अनुसार हामीले आफ्नो उ दिनुपर्ने हो। अब यस्तै भन्दै मैले बोलिराखेपछि त म फेल हो आज इक्जाममा है। त्यसैले म अब बोल्दैन, फटाफट अकाउन्टको इक्जाम हो त्यो म हेर्छु, किताब कपी हेर्छु। अब प्र्याक्टिस गर्न टाइमै छैन है, हल्का फुल्का हेर्नुपर्ने हो। आन्सर क्वेसन लेखाउनु भएको सरले थ्योरीको त्यो हेर्छु, अनि त्यो हल्का फुल्का न्युमेरिकल हेर्छु, फेरि जाउँ हामीहरू है। सो अब रेडी हो है, अब टाइम छैन, टाइम पटक्कै छैन, 5:50 टाइम भइसकेको छ। अब आज एक त प्र्याक्टिकल छ है, त्यो पनि डाउ छ, अनि इक्जामको त खासै बालै भएन, फेल भयो भने यो टेस्ट हो। त्यही पनि हल्का फुल्का त हुन्छ है टेन्सन भन्ने कुरा, फेल होस् यो इन्टरनल जे होस् जे भए पनि कि इन्टरनल होस्, अब एक्सटर्नल त वाट लागिहाल्ने फेल भएपछि। अब इन्टरनल फेल भएपछि हल्का फुल्का हुन्छ नि त, मनमा लागिहाल्छ कि गाइज। सो त्यसरी फेल चाहिँ नहुँ गाइज, फेल चाहिँ नहुँ, मलाई पास चाहिँ हुनुपर्छ जसरी पनि इन्टरनलमा। अब फटाफट रेडी हौँ, विदाउट ढिलो गरे हामी रेडी होयौँ। सो म जान लागेको छु है, त्यो मान्छे आएन अहिलेसम्म। कति हो, 22 त यहीँ भइसक्यो, यहाँदेखि 10-15 10-12 मिनट कलेज पुग्न लाग्छ। आज पनि गएको गाइज पेपर 5-10 मिनट ढिलो, त्यो त नेचुरल हो गाइज, 5-10 मिनट ढिलो हुनु भन्ने हाम्रो ग्रुपको त। कस्तो यार, आउँछु त भन्दै थियो, अहिलेसम्म आएन। के गर्ने गाइज, तपाईँहरू पनि के भन्न चाहनुहुन्छ त्यो मान्छेलाई भन्नुहोस् है। हामी लागिसक्यो कलेजतिर। यता हेर बाबु, यो हो आइमाईको दोस्रो रूप गाइज। गाइज यसले मलाई समथिङ 20-25 मिनट रोकायो गाइज सहरमा।
गाइज होइन, झुट जति बोले पनि हुन्छ मान्छेले।
जति मैले भ्लग बनाएको छु गाइज, भ्लगमा हेर्नु होला गाइज, म कतिखेर पुगेको थिएँ भनेर। बाइक कहाँ हो? छिटो निकालमा बाबु, ऊ पनि छ, बाबु पनि छ। सो गाइज हामीहरूको इक्जाम सकिसकेको छ अहिले है, हामीहरू यहाँ बसेको छ। आज हाम्रो भाइबा छ, तपाईँहरूलाई थाहा छँदैछ। यो अन्धो छ, यो अन्धो छ, यो बाबु छ, यो बड्का छ, यो दोस्त छ, ऊ चाहिँ कपिल छ। सो गाइज तपाईँहरूलाई थाहा छँदैछ हामी सबै के भनेपछि अनइम्प्लोइमेन्ट पिपुल हो है, तपाईँलाई थाहा छँदैछ। अब यस्ताको दुःख, तपाईँहरू पनि धेरै अनइम्प्लोइमेन्ट होला, मतलब धेरै जबलेस हुनु होला, तपाईँहरूको पीडा सेम होला किन हेर्नुहोस्, पीडा यही हो।
ए स्क्यानर यार, स्क्यानर म पैसा हाल्छु यहाँबाट। यही हो।
एउटा यस! ओ यस! यस! 10 10 कदम, 10 कदममा 10 कदम गाइस, 20 रुपियाँ, यस म्यान, 20 रुपियाँ हेर्नु मा, कमन उठा।
20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ उठ्यो। उठा पैसा कति छ?
सो गाइस हेर्नुहोस् हाम्रो बजेट, यसमा बजेट बढ्यो गाइस।
20 रुपियाँ।
पाण्डे कमन निकाल 1000को नोट। पाण्डे गाई, पाण्डे सोच्दैछ निकाल्नु ननिकाल्नु भनेर। सो गाइस निकै सोच्दैछ, खल्टी ओ निस्क्यो निस्क्यो पैसा, ओहो एउटा आज ओ निस्किँदैछ।
ए भाइ अर्को
नगरमा ए निकाल्ने त हो, निकाल्ने त हो पनि। यसमा त्यति नोट छन् ल, यीमा 100को नोट देखेँ मैले।
500 को नोट।
ए यस म्यान, 10 रुपियाँ, यस यस गाइस, 10 रुपियाँ, यस 10 10 10 10 10 मा पैसा गाइस, 30 रुपियाँ, come on guys, come on come on come on come on come on, yes guys,
आयो आयो आयो।
So guys come on, यहाँ 3वटा नोट भइसकेको छ गाइस, हेर्न सक्नुहुन्छ यति मान्छेबाट 3वटा उठेको छ। पाण्डे यार केही त पैसा त निकाल यार, 10को ननिकाल यहाँ लाज हुने हो, 10को ननिकाल भनिदिनु लाज हुने हो।
सायद 10 रुपियाँ छ।
ए।
ले गाइज 10 रुपियाँ,
10 रुपियाँ।
40 रुपियाँ, 1 2 3 4 5 6 7, 7जना 40 रुपियाँ। नगर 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 नगर, त्यस्तो नगर गाइज म्यान।
ए मा नगर नगर।
के पाउने यार।
ए गाइज,
हाल निकाल्नु अब भ्लगर भएर पैसा
सो गाइज अब के गर्ने हामीहरू? ए कोही त निकाल, कोही त जाऊ, कोही त कहीँ त भिख त माग।
Let's go with the blogger.
ल गाइज मेरो टर्न आइसकेको छ।
ब्लगरको पेमेन्ट
ल गाइस, अब सुशीलको पालि।
खल्ली खाली लगाएछ।
माथि माथि माथि।
लगा लगा।
5 रुपियाँ, 5 रुपियाँ इरेजर राख राख राख।
इरेजर 5 रुपियाँको गाइज, इक्जामको इरेजर।
सर्ट पनि छ साथी यार।
ए सर्ट पनि छ यार, छ यार पैसा।
गाइस, अब नास्ताको हाम्रो नफा उठिसकेको छ भनौँ।
यस 1 2 3 4 5 नोट भनेपछि 5 नोट भन्ने नोट हेर्न 100 100 10 20 30 140 रुपियाँ गाइज हाम्रो उठिसकेको छ 140 रुपियाँ।
140।
यो 100 रुपियाँ गाइज कहीँबाट होइन, हजुरकोबाट ल्याएँ मैले यो पैसा, हजुरको गाइज, मेरो होइन, युट्युब इन्कम हो गाइज।
युट्युब इन्कम हो गाइस।
पहिलो इन्कम 100 रुपियाँ गाइज। त्यसपछि 105 सरी यहाँ डेप्रिसिएसन भयो होला, 102.5, 102.5।
3 3 103।
102.5।
ल गाइज, ल त्यसपछि अब कसको पालो छ भन्नुहोस्, कसकोबाट कति निस्केला भन्नुहोस् तपाईँ।
80।
कसको पालो एक निकाल्ने हो बाबु, सकिन यार।
ए भाइ यहाँ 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 देखा।
ब्याङ्कबाट
कति हो? ए ले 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 ए भाइ 50 50 50 गाइज, 50, यस 50
50 50 करोड।
50। सो गाइज अझै हामी खल्टीमा कहीँ खल्टीको भित्र खल्टी छ कि गाइज, हामीहरूको खल्टीको भित्र खल्टी छ, त्यहाँबाट मिल्दैछ पैसा। अब को निकाल्ने पैसा?
दिपेश दिपेश।
दिपेश हेर्न यार, कहीँ त खल्टीको भित्र खल्टी त होला यार, छ कि नै? छैन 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 यार। Set guys, set man, set guys, set set guys.
guys, अब
के हुँदैछ यहाँ के? ए भाइ ले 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 100 करोड, 100 करोड गाइज।
100 करोड, 100 करोड।
हेर्नुहोस् गाइज यस्तो हुन्छ हामीहरू गाइज
ओ मारै
बेरोजगार भयो भने
बेरोजगार भए पनि यस्तो हुन्छ, 10का 50का 100का। तपाईँहरूको पनि यस्तो हुन्छ भन्नुहोस्, हामी बेरोजगार भएर। ल अर्को नि ओ
धेरै भयो, धेरै भयो गाइस।
अब अर्को लोन निकाल्नु पर्यो।
ल गाइज अर्को। ए भाइ ए बिस्तारै गरौँ न गाइज, हाम्रो होटल होइन, फिक्स माऱ्यो अब, फिक्स माऱ्यो अब।
सुरज लेखेको छ गाइड बाबुले, सुरजले धेरै कमाउँदै रहेछ।
मैले लेखाएँ अरे गाइस।
सुरज दाई हजुरको पैसा यी। ल पैसा उठेको छ, अब कसको पालो छ? लास्ट एउटा बाँकी छ गाइज, उठ त। ल सन्दीप पैसा नि हेर त कहीँ छ कि लुक्या।
ए मा गाइस आइफोन रहेछ मेरो।
ए भाइ ल्या ल्या हेर्नुहोस् गाइज, 10,000 रुपियाँको, 5,000को सर डेप्रिसिएसन।
ए मा आइफोन आयो मा। ए मा यो 100 रुपियाँ आयो।
ए त मेरो चोरेर ल्याएर।
ल ए बस यार, तसँग केही छैन, बस बस।
हाट कभर आयो होइन। अझ हेर्छु।
सो गाइज यो राख, पैसा राख त, त्यो चाहिँदैन त्यो गाइज, यसको पैसा आउँछ, यिन त पैसा भइहाल्यो, यसको पैसा हेर्न खल्टीको भित्र खल्टीमा हेर्न यहाँ कहीँ त होला यार,
पैसा।
ए मा म बिर्सेँ यार, अर्को खल्टी पनि छ।
अर्को खल्टी छ त। ओ म्यान, ए भाइ कम्तै किन्नुहोस् ल।
पाइँदैन होला।
ए ए सुन गाली नगर।
भाग्य
ए कति
ए मा 10 रुपियाँ।
गाइज अगेन 10 रुपिज। ले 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 चल्छ चल्छ सब चल्छ, हामी बेरोजगार सब चल्छ।
नचाहिँदा चल्ने हो। गाइस मोबाइल ब्याङ्किङको पालो छ।
ल
रो रो अब सर्टमा हेर्छु म।
ए
गाइज हेर्नुहोस्, आइफोन भएर यसले 10 रुपियाँ निकाल्यो, लाज हो गाइज।
ए इसेवाला कन्टेन्ट बनाऊ अब।
रो म सर्टमा हेर्छु, सर्टमा।
सर्टमा
इसेवाला कन्टेन्ट बनाऊ अब।
के आउँदैछ यार।
कहीँ निकाल्न यार भगवान्। जय हनुमान ज्ञान गुण सागर, जय कपीश लोक उजागर।
मुझे हात जान्छ त।
ए
ले भाइ ल गाइज म सबैको भ्यालु दिइदिन्छु।
दाउ हान, जति छिटो लाग्छ पैसा।
ले ले बाबु सर त सर सर 100 रुपियाँ तिमी काटिहाल्छु बोल्यामा।
मैले गाइस 110 रुपियाँ दिएँ, मलाई 10 रुपियाँ फिर्ता दिएको छ।
10 रुपियाँ।
हेर्नुहोस् गाइज,
हो र? ओ
सबलाई राम्रो लाग्छ क्या त गाइस।
आइफोन लग्दैछ गाइज। सो गाइज अब हामी गयो है कलेजतिर, बिस्तारै लग केटा तानेको थिएँ मैले।
गोल्ली जाला भन्यो भने म त कहाँ मर्छ।
सो गाइज हामीहरू यहाँ आफ्नो यो इन्टरभ्यू सकेर मतलब भाइबा सकेर जान लागेको छु घरतिर है। अनि मेन कुरा के भन्दाखेरि गाइज एउटा मस्त भयो कि भाइबा भन केटा हो चिल्लो। फेरि आज हामी जान लागेका छौँ यहाँ दिपेशले घर पुगाउनु है, कहाँ हल्दु खालो। बाइकमा पेट्रोल कम छ गाइज। अनि हामीहरू गर्दै गएको छौँ भनेपछि जान त जान लागेको तर फर्किँदै थाहा छैन फेरि है। फर्किँदाखेरि हामी हिँडेर पनि आउन सक्छौँ। अब उसँग पैसा पनि क्यास पनि बोकेको छैन अहिले है। अब अटोमा अनलाइन चल्दैन थाहा छँदैछ नेपालमा। सो अब पुगाउने पुगाउने भने हो हामी यहाँ एक त हामी रिटर्न हुने बेला हामी धेरै छँदैछ, केही न केही जुगाड गरिहाल्ला भन्ने आशा छ हामीहरूलाई। अनि त्यसपछि त्यही हो, अब जाउँ है घरतिर।
कतिखेर के अरे 8 7 50 6 9।
हेर्नुहोस् गाइज, अब यिनीहरूलाई मलाई छोडेर गइसकेका छन्। अब म जाँदैछु आफ्नो घरतिर।
राम्ररी जानु ल।
हस् दाइ। अब अहिले खाना खाने चाहिँ कुरै भएन है, भर्खरै खाना नास्ता खाएर अब बजारदेखि। अब के गरौँ भनेपछि लुगा खोलौँ सुतौँ, अरू कामै छैन है। ल सो गाइज, म सुतेर उठिसकेको छु है। अनि त्यसपछि मैले अघि दिउँसो खाना खाइ सुतेको थिएँ, किनकि मैले बजारदेखि खाना खाएर आएको थिएँ। अब के गरौँ भन्दाखेरि बाहिर मौसम पुरै पानी पर्ने जस्तो भएको छ एकदमै है। अनि त्यसपछि हामीहरू खाना खाउँ है अहिले। आज हामीहरूको इक्जाम सकिसकेको छ, एउटा मेन कुरा खुसीको कुरा त्यो छ। अब खाना खाउँ कि हामीहरू, भोक लागेको छ एकदमै। बाहिर घाम जस्तो न पानी जस्तो हुन लागेको छ, हेर्नु नि होला, मलाई खतरा लाग्थ्यो अब मौसम यार। हेर्नुहोस् है, हेर्नुहोस् त। आहा,
अब हिरो आएको छु नि, म हिरो आएको छु नि।
हँ हिरो भएछु गाइज। हेर्नुहोस् त, मेरो छोरा के भन्छ, बाबा म हिरो भएको छु रे। भएको छ किन हिरो भनिदिनुहोस् त गाइज, कमेन्ट गरिदिनुहोस् त। हिरो भएको छ मेरो छोरो हो? किन भयो हिरो, किन भयो हिरो?
यो हिरो हुन्छ नि, प्यान्ट पहिरेर पनि हिरो हुन्छ।
ए यो के भन्छ, यो सर्ट लगायो, यो प्यान्ट लगायो हिरो हुन्छन्?
टिका लगाए पनि हिरो हुँदैन।
टिक्की लगायो भने हिरो हुन्छ हुँदैनन्? तँ चाहिँ फता कस्तै भएछ भन् त।
अब जान्छु, म जान्छु।
अब म जान्छु ल, जा जा। अँ गर्दैन। म भिडियो किन बनाउन लागेको भनेपछि आज इक्जाम सकियो है, हजुरहरूलाई थाहा छँदैछ। इक्जाम सकियो भनेदेखि अहिले म साथीहरूलाई बोलाउँछु है, एउटालाई बोलाउँछु, उसले अँ भनिसकेको छ, अब अरूलाई पनि बोलाउँछु है। के हुन्छ हुन्छ कि हुँदैन अरूहरूको हेरौँ, सकेसम्म सबैको भइदियो राम्रो भइदियो गाइस। आज एकदम छुट्टीको दिन हो, आहा मिटअप त हान्नुपर्छ है साथीहरूको है। छुट्टीको दिन मतलब सकिएको दिन इक्जाम, अझै फेरि मेन इक्जाम त हामीहरूको बाँकी छ कि मेन कुरा हामीहरू यो इक्जाम सक्यो भने खुसी हुन लागेका छौँ, जो फाइनल बोर्ड इक्जाम छ त्यो बाँकी छ अझै। सो त्यही हो, अब बोलाउँ साथीहरूलाई, को को भेटिन्छन् साथीहरू है आज। सो गाइज, अब आउनु लागेको छ मेरो साथीहरू है। सो अब निस्क्यौँ उनीहरूलाई भेट्नको लागि, पछि खालि ढिलो हुन्छ, राति हुन्छ, मतलब बालो आज ढिलो पनि भएको मतलब भएन, किनकि आज चाहिँ इक्जाम सकिएको छ गाइज, इन्टरनल।
पनि हेर्ছি।
किन ए ल ठिक छ ठिक छ,
फेरि बोलेला यो। ऊ खै
के खै
के हेर्ছি ल पाण्डे हेर्ছি कि ल?
गोडा पकाइदा।
त्यहाँ छैन डब्बा।
यहाँ छ डब्बा मैदाको।
छँदैछ मैदा कहाँ हाल्ने?
सेतो सेतो स्टार पाएन तिमीहरूले, चिप्कान भने राम्ररी यार।
रोक।
चिप्का चिप्का
ल ल ल
3 3 9 3 3
भयो होला
काम छैन ल,
कालो,
उमा
अनि हेर, म त धेरै दिनपछि खेल्दैछु, म त हान्न पनि बिर्सिहाल्छु।
म पनि त्यस्तै होला। ए भाइ इन्डोर गेम्स थाहा छ कि नै?
छ।
के भन्ने रोक्न।
ल गाइज, अब हामीहरूको यहाँ म्याच चल्दैछ, हेरौँ को जित्छ। आजभोलि नखेले धेरै भइहाल्यो, आज सिरियस छ गाइज, एकदम सिरियस छ, हारे पनि आज हारिदिन्छ,
हारे पनि हारिन्छ।
हारिदिन्छ।
सो गाइज यहाँ म्याचको लास्टतिर छौँ, अन्तिमसम्म छौँ यो बोर्डको। यहाँ देख्न सक्नुहुन्छ पाण्डे डाउन।
फल छोडिदियो गाइज, छोडिदे छोडिदे
यहाँ हेर्नु ओ सेट म्यान
गाइस, गेम हेर्नु के गर्ने ल म यहाँ हेर्नु कस्तो कुन जान्छ हेर्नु।
छोडिदे छोडिदे बाबु छ भने बिजाउने गोटी भने छोडिदे,
तेरो पालो त यसपछि
ऊ हान्ने
कुँवरमा हेर त, तँलाई हेपे हेर त, कुँवर हानमा बाबु 100 रुपियाँ दिने हो।
पनि हातमा हान्दैन।
बिचमा आउने
यो हान्नेलाई मैले भने होइन,
अँ जोरले हान्नुमा, ए जोरले हान्नु उपिमा लागेर उतै पुग्ने हो।
अमेरिका कुँवर।
हल्का लामो हाने यताबाट।
त जाने
जान यार ठुक्क।
ओए होए गइसक्यो त, गइसक्यो त। ल
तिमीले गेम हान्यो यार, अब त के गर्दैन बिस्तारै कुल कुल
एङ्गलै हान्छ यार।
कुँवर
एकछिन रोक बरु।
ए बल लामो हाने जान्थ्यो यार।
आफ्नो
सो गाइज देखाउनुहोस् यता, तिम्रो यता जित्दैछ, जे जान्छ कि जाँदैन अब?
अब हान्नु। यस गाइज, यस गाइज। ओ किन हान्दै
पाइँदैन
ल पाण्डे।
रिस्को लियो भने
ओ म्यान, यस पाण्डे।
कालो हानिदिएपछि सकिहाल्यो त,
हान्दैन, हान्दैन,
कालो हानेपछि तिमीहरूको गेम हुन्छ।
ए कमन
हुन्छ त।
जाने हो कालो यार।
जाँदैन।
ए गाई हाम्रो गेम
सो गाइज यहाँ भइसकेको छ सोसाइड भइसकेको छ यहाँ।
हल्का यहाँदेखि आयो
त्यही छैन जितिसकेको छ।
यस गाइज,
बाबु को जित्यो?
को जित्यो बाबु भयो खेलेटीमा को जित्यो?
सो गाइज अब हामी जान लागेको घर, आजको क्यारम म्याच सकेर हामीहरू हामी जान लागेको छौँ। अब यो बाटो एकदम खतरनाकवाला हो गाइज। आजको दिन एकदम फन्नी गएको छ, मस्त गएको छ, बिन्दास गएको छ, बबाल गएको छ। किनकि आज हाम्रो त्यो लास्ट इक्जाम गाइज। अहिले क्यारम खेलेर पनि आइयो घर है। अब के गरौँ भनेपछि ठिक छ, यो भ्लगमा यति नै गरौँ। अनि मेरो लास्ट भ्लग हो सायद यो लास्ट, मतलब कि पज लिन्छु यसपछि म। इक्जाम छ गाइज, इक्जामको लागि तयारी गर्नुपर्ने, नत्र यो भ्लगिङ गरेर चल्दैन। भ्लगिङ पनि गर्नुपर्छ, बट टाइम थोडा आजभोलिको सर्टेज हुनेछ मलाई है, मैले भ्लगिङ गरेपछि। त्यसैले म केही महिना, केही दिन, एक महिना, डेढ महिना, बढीमा डेढ महिना है, 10 समथिङ डेढ महिनासम्म समथिङ म गर्नेछु। एभरेज डेढ महिना है, डेढ महिना पज हुनेछ गाइज। त्यसपछि पनि हेर्नु होला, मतलब कि मेरो भिडियोहरू रेगुलर आउनेछन् है गाइज। त्यो सकिएपछि, इक्जाम सकिएपछि, अनि त्यस सायद यो पछिको भ्लग इक्जाम पछि आउनेछ गाइज, मतलब इक्जामको लास्ट दिन के, लास्ट इक्जामको दिन हामीहरू भ्लग बनाउनेछौँ गाइज। किनकि त्यो दिन हामीहरूको खुसीको ठिकाना हुने छैन। किनकि सोच्नुहोस् कि जस्तै आज यो इन्टरनल सकेर यति खुसी छु भनेपछि फाइनल सकेर हामी कति खुसी होला म लगायत मेरो सबै साथीहरू है। ठिकै छ गाइज, जसले आजसम्म हेर्नु भएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नु, सबैलाई thank you है। सब जो जो हेर्नु पनि हुन्छ सबै तिनलाई पनि thank you छ। यसरी सबै म मात्र होइन, अरू बिगिनरहरूलाई पनि त्यस्तो सपोर्ट गर्नु होला गाइज है, त्यही भन्न चाहन्छु। ठिक छ, यो भ्लगमा हस् यति नै, भेटौँला केही दिनपछि, केही महिनापछि अर्को भ्लगमा। हस्, टाटा, बाई बाई।